राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको दर्शन एवं पूजा आराधना गर्नुभएको छ। महाशिवरात्रि 2081 का अवसरमा राष्ट्रपति पौडेलले पूजा आराधना गर्नुभएको हो। उहाँसँगै प्रथम महिला सविता पौडेलसहित हिजो अपराह्न पशुपतिनाथको दर्शनसहित पूजा आराधना गर्नुभएको पशुपति विकास कोषले जनाएको छ। उहाँलाई पशुपतिनाथ मन्दिरका मूल भट्टले चन्दन र फूल प्रसाद ग्रहण गर्नुभएको थियो। महाशिवरात्रिका अवसरमा राष्ट्राध्यक्षले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने प्राचीन कालदेखिको परम्परा रहिआएको छ। राष्ट्रपति पौडेल र उपराष्ट्रपति रामसहाय यादव पशुपतिनाथ मन्दिर आउनुहुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत कोषका पदाधिकारी, कर्मचारी, महाशिवरात्रि मूल समारोह समितिका सदस्य, स्थानीय तहका जनप्रतिनिधि, भक्तजन लगायतले स्वागत गर्नुभएको थियो। पशुपतिनाथ मूल मन्दिरभित्र दर्शन विधि अनुसार परिक्रमा गर्नुभई राष्ट्रपति पौडेलले मन्दिरमा पूजा आराधना र दर्शन गर्नुभएको थियो। राष्ट्रपति पौडेललाई पशुपतिका मूल अर्चक गणेश भट्टले फूल प्रसाद लगाइदिनु भएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र स्पेनका विदेश मन्त्री जोसे म्यानुअल अल्बारेस बुएनोबीच जिनेभामा शिष्टाचार भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा सहभागिताका लागि जिनेभामा रहनुभएकी मन्त्री राणा र विदेश मन्त्री बुएनोबीच जिनेभामा भेटवार्ता भएको हो। सो भेटमा मन्त्री डाक्टर देउवाले युरोपियन युनियनका विदेश तथा सहयोग मन्त्रीका रूपमा रहनुभएका म्यानुअलसँग युरोपियन युनियनको एक महत्वपूर्ण सदस्यका रूपमा रहेर स्पेनले नेपालको आर्थिक सामाजिक विकासमा गरेको सहयोगको सराहना समेत गर्नुभएको बताइएको छ। भेटमा मन्त्री डाक्टर देउवाले नेपाललाई कोभिड-19 तथा भूकम्प जस्ता अप्ठ्यारो समयमा स्पेनले पुर्याएको सहायताका लागि धन्यवाद समेत दिनुभएको छ। नेपाल सन् 2026मा विकासोन्मुख राष्ट्रका रूपमा स्तरोन्नति हुने चरणमा रहेकाले आवश्यक सहयोगसहित दिगो विकासका लक्ष्य हासिल गर्नका लागि नेपाललाई पर्न सक्ने आवश्यक सहयोगका लागि स्पेनलाई आग्रह समेत उहाँले गर्नुभएको छ। मन्त्री डाक्टर देउवाले जलवायु परिवर्तनले नेपाललाई परेको असरबारे नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा न्यायका लागि वकालत गरिरहेकाले त्यसमा स्पेनको पनि सहयोगका लागि अपील गर्नुभएको बताइएको छ। त्यसैगरी मन्त्री डाक्टर देउवाले स्लोभाकियाका विदेश मन्त्री जुरज ब्लानरसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। उहाँले नेपाल स्लोभाकिया बीचको आपसी सम्बन्धका साथै नेपालले संयुक्त राष्ट्रसंघमा दिएको उम्मेदवारी र जलवायु परिवर्तनको असरका क्षेत्रमा नेपालले उठाउँदै आएका विषयवस्तुका बारेमा पनि कुराकानी गर्नुभएको बताइएको छ। त्यसैगरी मन्त्री डाक्टर देउवासँग मेक्सिकोका अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार सम्बन्धी उपमन्त्री इन्ड्रिक जेभियर वोच मर्टिनाजले पनि शिष्टाचार भेट गर्नुभएको थियो। सो भेटमा उहाँहरूबीच नेपाल मेक्सिको सम्बन्धका विविध पक्ष र आपसी दिनमा गर्न सकिने सहकारका बारेमा कुराकानी भएको बताइएको छ। नेकपा एमालेको सचिवालय बैठक फागुन 18 गते आइतबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोलाइएको छ। सो बैठकमा सरकारले जारी गरेको अध्यादेश लगायत समसामयिक राजनीतिक परिस्थितिबारे छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। सरकारले जारी गरेको 6वटा अध्यादेश अझै संसदमा पेश हुन सकेको छैन। प्रतिनिधि सभामा सत्तापक्षको बहुमत भए पनि राष्ट्रिय सभामा सत्तापक्षीय सांसदको संख्या कम भएकै कारण अध्यादेश पेश हुन नसकेको बारे पनि छलफल हुने बताइएको छ। सत्तापक्षमै रहेका लोकतान्त्रिक समाजवादी जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेशको विरोध गरेकाले सरकारले संसदमा स्वीकृतिका लागि कार्यसूचीमा राख्न सकेको छैन। जसपाले भूमि अध्यादेश फिर्ता हुनुपर्ने अडान राख्दै आएको छ। सत्तापक्षले भूमि अध्यादेश छलफलका लागि कार्यदल गठन गर्ने भने पनि प्रक्रिया अघि बढ्न नसकेपछि सो विषयमा समेत छलफल गर्ने कार्यतालिका रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालसम्म वर्तमान गठबन्धन जारी रहे माओवादीले नै फाइदा पुग्ने दावी गर्नुभएको छ। प्रेस सेन्टर मोरङले हिजो विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सो दावी गर्नुभएको हो। उहाँले आफूहरू वर्तमान सरकार ढाल्ने पक्षमा नरहेको र 2084 सालसम्म वर्तमान गठबन्धन जारी रहे आफूहरूलाई फाइदा पुग्ने भएकाले सोही अनुसार अगाडि बढिरहेको समेत बताउनु भएको छ। उहाँले आफूहरूलाई सरकारको लोभ नभएको बताउँदै वर्तमान गठबन्धन अस्वाभाविक, अपवित्र र कृत्रिम भएकाले आफ्नै कारणले अहिलेको सरकार ढल्ने समेत बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सुशासन, स्थायित्व र भ्रष्टाचार नियन्त्रणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अपरिहार्य रहेको धारणा राख्नु भएको छ। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रसँग मेल खाने शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएकोले यसमा आफूहरू लागि परेको उहाँले बताउनु भएको छ। उहाँले आफूहरूको अभियान 2084मा बहुमत ल्याउने गरी सञ्चालन गरिएको बताउँदै अब एमाले र काङ्ग्रेससँग कुनै पनि हालतमा गठबन्धन नहुने समेत स्पष्ट पार्नु भएको छ।
लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हाम्रो यो परिवर्तनलाई मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भन्ने कुरा हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ। अहिले हामी त्यो कुरा जनताको बिचमा लगेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासन र स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो। मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने अब उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ। हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ आन्दोलनमा, पार्टीमा। त्यसकारण हामी अहिले सरकार ढाल्ने र सरकार बनाउने खेलमा चाहिँ हामी बिल्कुलै छैनौँ।
अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई थप सशक्त बनाई एउटै पार्टी परिवर्तन गर्ने गरी तयारी गरिरहेको समेत जानकारी दिनुभएको छ। उहाँले नेपालमा राजतन्त्र फर्किने सम्भावना हुँदै नभएकाले आफूले पूर्व राजाको अभिव्यक्तिलाई महत्व नदिएको जिकिर समेत गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समिति बैठक बोलाउनु भएको छ। अध्यक्ष यादवले फागुन 18, 19 र 20 गते ललितपुर भोलढोका स्थित ज्यापु प्रज्ञा भवनमा बस्ने गरी बैठक बोलाउनु भएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। सो बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा गरिने बताइएको छ। बैठकमा पालिका समितिको जिम्मेवारीमा खटाइएका केन्द्रीय अभियन्ताहरूले आफ्नो कार्यक्षेत्रमा भएका कार्यप्रगति विवरणको प्रतिवेदन प्रस्तुत गरिने प्रमुख बस्नेतले बताउनु भएको छ। त्यसैगरी वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा बैठक केन्द्रित हुने बस्नेतले बताउनु भएको छ। आज 43औं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर संघको स्थापनाको अवसर पारेर हरेक वर्ष फागुन 15 गते यो दिवस मनाउने गरिन्छ। मगर बाहुल्य रहेको लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रम आयोजना गरिएको बताइएको छ। त्यस्तै नवलपरासी, बर्दघाट, सुस्तापूर्वका विभिन्न ठाउँमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायत कार्यक्रम गरिने संघले जनाएको छ। संघका अनुसार विभिन्न कारणले लोपोन्मुख रूपमा रहेको मगर समुदायमा प्रचलित सालैजो, झ्याउरे, कौडा लगायत लोक संस्कृतिको जगेर्ना गर्न नयाँ पुस्तालाई मगर भाषा तथा सांस्कृतिक ऐतिहासिक पक्ष, रीतिरिवाज, रहनसहनबारे जानकारी गराउन पनि दिवसले महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या 20,13,498 रहेको छ भने यो कुल जनसङ्ख्याको 6.9% रहन आउँछ। यो दिवसको अवसरमा लुम्बिनी गण्डकी प्रदेशका विभिन्न जिल्लासहित मगर बाहुल्य भएका विभिन्न स्थानीय तहले आज सार्वजनिक बिदा समेत दिइएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले आन्दोलनको विस्तृत कार्ययोजना बनाउन कार्यदल गठन गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा हिजो बसेको सचिवालय बैठकले महासचिव घनश्याम भूषालको संयोजकत्वमा 8 सदस्यीय आन्दोलन परिचालन तयारी कार्यदल बनाउने निर्णय गरेको बताइएको छ। सो कार्यदलमा महासचिव भूषालका साथै मेटमणि चौधरी, रामकुमार भट्टराई, शेरबहादुर कुँवर, सावित्री भूषाल, जीवनराम श्रेष्ठ, विजय पौडेल र रामकुमारी झाँक्री रहनु भएको सो पार्टीले जनाएको छ। कार्यदललाई पार्टीको केन्द्रीय कमिटिद्वारा घोषित आन्दोलनको कार्ययोजना बनाउन जिम्मेवारी दिइएको महासचिव रामकुमार भट्टराईले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले केन्द्रीय कमिटिबाट पारित भएका दस्तावेज, संगठन लगायत विषयहरूमा आएका सुझावलाई समेटी अन्तिम रूप दिन वरिष्ठ नेता बेदराम भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ।
कमिटिको दोस्रो केन्द्रीय कमिटिको बैठकले गरेका निर्णयहरू त्यसलाई लागू गर्नको निमित्त हामी बसेका थियौँ र खास गरिकन हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रमलाई सेड्युलमा ल्याउन र कार्यक्रमको योजनाहरू बनाउनको लागि हाम्रो बैठक बसेको थियो। त्यसको निमित्त हामीले एउटा 8 सदस्यीय आन्दोलनको परिचालन गर्ने कमिटीको पूर्ण तयारी गर्नलाई कमिटी बनाएको, उपकमिटी बनाएका छौँ। त्यसै गरी हामीले त्यहाँ केन्द्रीय कमिटीको बैठकबाट दस्तावेजहरू केही पास गरेका छौँ। केही पार्टीको नियमावली पास भएको छ। त्यसै मोर्चा सङ्गठन सञ्चालन नियमावली केही पास गरेका छौँ। ती पास गरेका नियमावलीहरूमा आएका सुझावहरूलाई सङ्कलन गरी त्यो नियमावलीहरू पार्टीका डकुमेन्टहरूलाई दुरुस्त बनाउनको निमित्त अर्को एउटा कमिटी बनेको, 7 सदस्यीय कमिटी बनेको छ, बेदुराम भूषाल हाम्रो वरिष्ठ नेताको संयोजकमा। त्यसले त्यो दस्तावेज तयार गरिसक्ने र हाम्रो पार्टीका महासचिव घनश्याम भूषालको नेतृत्वमा आन्दोलनका कार्यक्रम विस्तृत कार्ययोजना बनाउनको निमित्त हामी 8 सदस्यीय अर्को कार्यदल बनेको छ। त्यसले आन्दोलनको विस्तृत कार्ययोजना बनाएर अगाडि बढ्ने निर्णय भएको छ। यही दुईटा निर्णयका साथ पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउने प्रतिबद्धताका साथ हाम्रो पार्टीको सचिवालयको बैठक सम्पन्न भएको छ। धन्यवाद।
बैठकले पार्टीलाई एकताबद्ध भएर अघि बढाउने निर्णय गर्दै केन्द्रीय कमिटिका निर्णयहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको उपमहासचिव भट्टराईले बताउनु भएको छ। आजदेखि धनुषाको कचौरीमा 15 दिवसीय ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा सुरु भएको छ। सो परिक्रमामा नेपाल र भारतका हजारौं संख्याका श्रद्धालु 15 ठाउँमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिने मन्दिरका महन्त रामनरेश राणाले शरणले बताउनु भएको छ। सो यात्राका लागि आज धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 को कचौरीस्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तन सहित श्रद्धालु परिक्रमाका लागि प्रस्थान गरिसकेको उहाँले बताउनु भएको छ। कचौरीको मिथिला बिहारी जनकपुरधामको सुन्दर सदन मन्दिरबाट किशोरजी र रामजानकी सहित जनकपुरको अन्य डोला हनुमान गढीमा जम्मा हुने मिथिला बिहारी मन्दिरका महन्त रामनरेश शरणले बताउनु भएको छ। आज हनुमान गढमा जम्मा हुने 16 गते भोलि बिहान कल्याणेश्वरको लागि यात्रा प्रस्थान गर्ने कार्यक्रम रहेको छ। 17 गते भारतकै फुलहरस्थित गिरिजा स्थानमा पुगेर परिक्रमाका यात्रीले विश्राम गर्नेछन् भने 18 गते ऐतिहासिक स्थान महोत्तरीको मटिहानी पुग्ने कार्यतालिका रहेको छ। त्यसैगरी 19 गते जलेश्वर थान महादेव स्थानमा विश्राम गरी 20 गते मडै र 21 गते ध्रुवकुण्ड पुगेर विश्राम गर्ने कार्यक्रम रहेको सुन्दर सदनका महन्त नवल किशोर दासले बताउनु भएको छ। 22 गते कञ्चन वन पुगेर त्रेतायुगमा राम र सीताले होली मनाएको लोकमान्यता अनुसार त्यहाँ यात्रीहरूले होली महोत्सव मनाउने गरेको मिथिला बिहारी मन्दिरका महन्त रामनरेश शरणले बताउनु भएको छ। 18औं शताब्दीदेखि धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आइएको छ। धार्मिक यात्रा 15 दिनभित्र जनकपुर पुगी होली खेलेर फागुन पूर्णिमा तिथि पारी समापन गर्ने परम्परा रहेको छ। परिक्रमामा सहभागी भएमा मन, वचन र कर्मले भएका पाप नष्ट हुने विश्वास समेत रहिआएको छ। मुगुस्थित रारातालको किनारमा अवस्थित डाँफे होटलमा गैराती आगलागी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार होटलको भान्साबाट सुरु भएको आगोले त्यहाँ रहेका ग्यासको सिलिन्डर पड्किँदा त्यहाँ भएका सबै भवन जलेर नष्ट भएको जनाएको छ। स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आज बिहानी पखमात्र आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। होटलमा रहेका पाहुनालाई तत्काल उद्धार गरी नजिकै रहेका होटल सेनाको ब्यारेक निकुञ्ज कार्यालयमा सारिएको बताइएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने बारे विवरण भने आइ नसकेको प्रहरीले जनाएको छ। आज देशका केही भूभागमा वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज, भोलि र पर्सि देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा र हिमपात हुने समेत जनाएको छ। यसैगरी देशभर पश्चिमी वायु सक्रिय भएकाले आज बेलुकीदेखि पर्सिसम्म देशका धेरै ठाउँमा वर्षा हुने सम्भावना बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले पृथ्वी वायु तथा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक मात्र प्रभाव रहेकाले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहने समेत जनाएको छ। तराईका धेरै ठाउँमा हुस्सु तथा कुहिरो लाग्ने समेत बताइएको छ। आज दिउँसोपछि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही ठाउँमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै सुदूरपश्चिम, कर्णाली, गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। यसैगरी भोलि काठमाडौँ उपत्यकासहित मध्य प्रदेश बाहेक सबै प्रदेशमा पानी पर्ने सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। पर्सि मध्य प्रदेश बाहेक अरू प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा हुने अनुमान गरिएको छ। मधेस र लुम्बिनी बाहेकका प्रदेशका उच्च पहाडी तथा हिमाली भेग क्षेत्रमा भोलि र पर्सि हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्सि बेलुकादेखि धेरै ठाउँको मौसम क्रमिक सुधार हुँदै जाने महाशाखाले जनाएछ। हिउँदयामको अन्तिम दिन आजदेखि हिउँदे वर्षा हुन लागेको हो। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। केन्द्रीय बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 24 पैसा र बिक्री दर 139 रुपैयाँ 84 पैसा कायम भएको जनाएको छ भने युरोपियन युरो एकको खरिद दर 146 रुपैयाँ 13 पैसा र बिक्री दर 146 रुपैयाँ 76 पैसा निर्धारण गरेको जनाएको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपैयाँ 06 पैसा र बिक्री दर 176 रुपैयाँ 81 पैसा, स्विस फ्राङ्क एकको खरिद दर 155 रुपैयाँ 45 पैसा र बिक्री दर 156 रुपैयाँ 12 पैसा कायम गरिएको छ। यसैगरी अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपैयाँ 94 पैसा र बिक्री दर 88 रुपैयाँ 32 पैसा, क्यानेडियन डलर एकको खरिद दर 97 रुपैयाँ 11 पैसा र बिक्री दर 97 रुपैयाँ 53 पैसा निर्धारण गरेको बैंकले जनाएको छ भने सिङ्गापुर डलर एकको खरिद दर 104 रुपैयाँ 05 पैसा र बिक्री दर 104 रुपैयाँ 50 पैसा निर्धारण गरिएको छ। यस्तै जापानी येन 10 को खरिद दर 9 रुपैयाँ 31 पैसा र बिक्री दर 9 रुपैयाँ 35 पैसा, चिनिया युवान एकको खरिद दर 19 रुपैयाँ 18 पैसा र बिक्री दर 19 रुपैयाँ 27 पैसा, साउदी अरेबियन रियाल एकको खरिद दर 37 रुपैयाँ 13 पैसा र बिक्री दर 37 रुपैयाँ 29 पैसा तोकिएको छ भने कतारी रियाल एकको खरिद दर 38 रुपैयाँ 20 पैसा र बिक्री दर 38 रुपैयाँ 36 पैसा कायम भएको बैंकले जनाएको छ। यस्तै थाई भाट एकको खरिद दर 4 रुपैयाँ 13 पैसा र बिक्री दर 4 रुपैयाँ 15 पैसा, युए दिराम एकको खरिद दर 37 रुपैयाँ 91 पैसा र बिक्री दर 38 रुपैयाँ 08 पैसा निर्धारण गरिएको छ भने मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपैयाँ 44 पैसा र बिक्री दर 31 रुपैयाँ 57 पैसा, साउथ कोरियन वोन 100 को खरिद दर 9 रुपैयाँ 70 पैसा र बिक्री दर 9 रुपैयाँ 75 पैसा, स्विडिस क्रोनर एकको खरिद दर 13 रुपैयाँ 12 पैसा र बिक्री दर 13 रुपैयाँ 17 पैसा र डेनिस क्रोनर एकको खरिद दर 19 रुपैयाँ 59 पैसा र बिक्री दर 19 रुपैयाँ 68 पैसा तोकिएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 91 पैसा र बिक्री दर 17 रुपैयाँ 99 पैसा निर्धारण गरेको छ भने कुवेती दिनार एकको खरिद दर 451 रुपैयाँ 40 पैसा र बिक्री दर 453 रुपैयाँ 35 पैसा, बहराइन दिनार एकको खरिद दर 369 रुपैयाँ 41 पैसा र बिक्री दर 371 रुपैयाँ, ओमानी रियाल एकको खरिद दर 361 रुपैयाँ 66 पैसा र बिक्री दर 363 रुपैयाँ 22 पैसा रहेको छ। यस्तै भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको बैंककमा हिजो बस दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ भने 31 जना घाइते भएको थाई प्रहरीले जनाएको छ। राजधानी बैंककको पूर्वमा रहेको प्राचीन बुरी प्रान्तमा स्थानीय सरकारी अधिकारीहरूलाई लिएर फिल्ड ट्रिपमा गएका तीनवटा डबल डेकर बसमध्ये दुर्घटना भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा 17 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने एकजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरी लेफ्टिनेन्ट कर्णेल शिवापास भुरी चाइबुन्जुले बताउनु भएको छ। उहाँले बसको ब्रेक फेल भएका कारण सडकबाट भिर हुँदै निकै तल खसेको बताउनु भएको छ। बस दुर्घटना हुँदा 49 जना सवार रहेको र घाइतेहरूलाई उपचारका लागि दुईवटा अस्पतालमा लगी उपचार भइरहेको बताउनु भएको छ। अब खेल समाचार।
दक्षिण एसियाली ओलम्पिक काउन्सिलले पाकिस्तानमा हुने भनिएको 14औं दक्षिण एसियाली खेलकुद सागको मिति तय गरेको छ। पाकिस्तानमा बसेको काउन्सिलको बैठकले साग सन् 2026 को जनवरी 23 देखि 31 तारिकसम्म गर्ने निर्णय गरेको नेपाल ओलम्पिक कमिटी एनओसीले जनाएको छ। पाकिस्तानको लाहोर, इस्लामाबाद र फैसलाबादमा साग अन्तर्गत खेलहरू निर्णय भएको एनओसीले जनाएको छ। सन् 2019मा नेपालमा भएको 13औं सागको समापनका क्रममा सन् 2021मा पाकिस्तानले 14औं साग आयोजना गर्ने भन्दै झण्डा हस्तान्तरण गरेको थियो। साग हरेक 2 वर्षमा हुनुपर्ने थियो। पाकिस्तानले पछिल्लो पटक सन् 2004मा 9औं सागको आयोजना गरेको थियो। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप प्रतियोगिताको उपाधि म्यानमारले जितेको छ भने नेपाल भने 13औं पटक उपविजेतामा सीमित हुन पुगेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हिजो भएको फाइनलमा नेपाल म्यानमारसँग 2-0 गोलले पराजित भएको हो। नेपाल यसअघि साफ महिला च्याम्पियनसिपमा 6, दक्षिण एसियाली खेलकुदमा 3 तथा बाफ हिरो महिला गोल्ड कप र नादेजा कपमा समान एकपल्ट उपविजेता बनेको थियो। नेपालले लिग चरणमा किर्गिस्तान र लेबनानलाई 1-0ले हराएको थियो। म्यानमारसँग 2-2 को बराबरी खेलेको थियो। म्यानमारले लिग चरणमा लेबनानलाई 3-1ले र किर्गिस्तानलाई 5-0ले हराएको थियो। फिफा वरीयतामा म्यानमार नेपाल भन्दा 48 स्थान माथि रहेको छ। म्यानमार 55 र नेपाल 103 स्थानमा रहेका छन्। हाम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि हाम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।